लड्न त लड्नु भयो, आज बुढीले मार्छ भनेर यहाँ हेर्नु न कुट्यो। यो लट्ठी यो शेर्पा दाइले दिनुभएको होइन, हिँड्छ भनेर भरे यही लट्ठीले बजाउँछ।
यत्रो लट्ठीले, यो लट्ठीले
दाइले उहाँदेखि हिँड्नुहोस् भनेर शेर्पा दाइले
देखाउनु त, निलदाम देखाउनु, निलदाम देखाउनुहोस्।
निलदाम यहाँ
कुटेको सबै यो निलै
कुटेको, यो सबै
लडेर कुटेको थाहा भइहाल्छ नि। कुटेकै हो,
कुटेको होइन, मार्छ भनेर होइन,
डराउनु पर्दैन है दाजु, नडराउनु। तपाईँको लागि समाज छ बोल्ने, छिमेक छ बोल्ने,
सूचना पाउनु
पर्यो। किन गुहार गुहार भन्नु
गुहार गुहार भन्दा किन रोएको? तपाईँ नढाँट्नुहोस् न, सत्य कुरा बताउनुहोस् न।
यहाँ हेर्नु है गुहार, यहाँ
साँचो कुरा बताउनु पर्यो। तपाईँ किन त्यसो रुएको त? यहाँ गाउँ हल्ला गुहार गुहार भन्दा किन रुएको तपाईँ? साँचो कुरा बताउनु पर्यो फेरि, तपाईँले ढाँट्नु हुँदैन, ढाँट्ने न्याय पाइन्छ।
एक गिलास पानी मात्रै भए पनि दिनुभयो होला नि त।
होइन,
तपाईँलाई एउटा कुरो यही हो, तपाईँको नैतिकता यही हो, तपाईँको यही हो। मान्छेले जहिले पनि यहाँनिर यति यहाँनिर विध्वंस भएको छ गाउँमा, गाउँ समाजको लागि तपाईँ लड्नुपर्छ कि एउटा घरमा चाहिँ बुढो कुट्ने बिचरा उहाँ रहरले बिरामी हुनुभएको हो, रहरले हो, उहाँ बिरामी रहरले भएको हो। बिरामी हुन पाइँदैन, बिसन्च हुन पाइँदैन। मैले यो कुरा हेर्नु सुनेको थिएन, अस्ति कसले मलाई फोन चाहिँ गरेको थियो, तर मैले चाहिँ यो ठाउँ हो भन्ने नि मैले थाहा पाइनँ। र उहाँ मेरो घरमा जानुभएको रहेछ, मलाई भेट्नु पनि भएन। भेट्नुभयो मलाई?
हजुर, माथि नुहाउँदै हुनुहुन्थ्यो बाथरुममा।
यसको तपाईँ उहाँ त अपाङ्गता हुनुभयो, बिरामी हुनुभयो, त्यस्तो अवस्था छ, तपाईँलाई त राम्रो कुरा भएन नि होइन र? के हो नानी, तिमी त अलिक बुझ्ने मान्छे हो नि होइन र?
एउटा 12 क्लास के हो बुद्धि?
नानी,
ल ल प्रुफ निकाल्नु त, भिडियो अन भएको छ।
ए नानी, ए नानी, प्रुफतिर
तिमीले कुट्छौ नानी,
ए नानी एकछिन है, एकछिन सुन्नु है। अब तिमी आफ्नो घर परिवार, आफ्नो बुवा जन्म दिने बुवा होला सायद होइन, मेरो विचारले होइन। तपाईँको तिमीले प्रुफ सुरुफ गर्ने भन्दा पनि घर परिवारको भएको समस्याहरू त समाधानतिर पो जाने हो त होइन तिमीले, हो कि भन्नु त होइन? मैले कुटेको के छ प्रुफ या ऊ भन्ने कुरा गर्ने हो त तिमीले? घर परिवारको आमा बुवाको झगडा छ, विवाद छ भने पनि कसरी हुन्छ त्यसलाई समस्याको समाधान गर्नुतिर पो जानुपर्छ त। अब हुँदै भएन भने हामीलाई बोलाउनु, हामी जति सक्दो म यहाँ डाँडा घरमा जति सक्दो म आउँछु, म आएको छु म यहाँ हेर्नुहोस् है तपाईँले। तर यहाँ कल चाहिँ ढिलो हुन्छ हामीलाई, अति ढिलो हुन्छ यहाँ हेर्नुहोस् भन्नुपर्दा। हामीलाई कल भएसम्म हामी त अब कहाँ कहाँ पुगेको हुन्छौँ र पनि सकेसम्म हामी छिटो आउने प्रयास गरेर आएका पनि छौँ, हामी यहाँ आउँछौँ पनि होइन, हो कि हुन्न? तपाईँहरू सबै यहाँ लगभग स्थानीय थाहा पनि होला यो विषयमा।
हामी त 2 वर्ष
होइन, यो विषयमा तपाईँहरू त म त यसरी कुट्ने पिटेर समस्या समाधान हुन्छ? भोलि तलमाथि भयो भने त अनि यो सबैले देखेको छ, भोलि तलमाथि भयो भने त तपाईँहरू नै समस्या होला त फेरि देखेर त। उहाँले कुटेर यस्तो भएको भन्ने कुरा त भोलि घर गाउँ सबै बोल्ला फेरि त्यतिखेर त।
होइन, हामीले कुटेर, मैले कुटेर चाहिँ उसलाई त्यस्तो अपाङ्ग बनाएर त्यस्तो गरेको छैन, आफै
त्यो त तपाईँले कुटेर अपाङ्गता बनाएको होइन, ठिक छ त्यसको लागि।
अपाङ्ग भइ त हाल्यो, अब नकुट्नु भन्नु खोजेको हो क्या।
अपाङ्गता भएको मान्छेलाई तपाईँले त्यसो गर्नु त मिल्दैन होला नि त, के हो?
कसो गर्नु त, कोही छैन स्याहार दिने पनि।
कसले स्याहार्छ तपाईँको आफ्नो श्रीमानलाई, नानीको आफ्नो बुवालाई कसले स्याहारिदिन्छ त?
आफ्नो श्रीमान हो, आफूले नस्याहारेर कसले स्याहारिदिन्छ? आफूले हो गर्ने। अपाङ्गलाई माया गर्ने हो, जति माया गर्यो त्यति ठिक हुन्छ कि।
अब हग्नुहुन्छ मुत्नुहुन्छ स्याहारिरहेको छु। दिनमा 2-3 चोटिसम्म लुगा धुनुपर्छ, सोर्नुपर्छ मैले। अनि मलाई दिक्क पनि त लाग्छ नि त सर। दिक्क कोसिस गर, अब हिँड्नु भन्दाखेरि मान्दैन।
लागेर कुटपिट गर्ने हो त।
अनि मैले हो मैले
सक्दैन त सक्दैन होला नि त,
घिसार्छु सर।
नानी त अब झन् अब बाबालाई माया गर्नुपर्छ, कलेज लेभल पढ्ने हो तिमी पनि, बाबा मम्मीलाई माया गर्नुपर्छ भन्ने कुरा तिमीलाई थाहा छ। अब आमालाई कहिलेकाहीँ दुःख लाग्दो हो, कुट्नुहुन्छ होला, मम्मी त्यसो गर्नुहुन्न भनेर मम्मीलाई पनि सान्त्वना दिने, बाबालाई, बाबाको त अब त्यो त हिँड्दै हिँड्दैन त, हात खुट्टै चल्दैन त के गर्ने होइन? माया गर्नु, तिमी नै हो ठुलो छोरी, बाबालाई हौसला दिने, आमालाई हौसला दिने तिमी नै हो, तिमी बाहेक अरू को छ? तिमीलाई कति पछुतो लाग्छ, बाबामा भन्दा ठुलो संसारमा केही हुँदैन, साथीभाइ हुन्छ, आफन्त हुन्छ।
तपाईँ सुध्रिने नसुध्रिने भन्नु त पहिला, तपाईँ सुध्रिने नसुध्रिने, तपाईँको यो सबै ट्र्याकहरू चेन्ज गर्ने, तपाईँको एउटा कस्तो कुरा छ भने
तिमीलाई तिमी जे जस्तो स्टुडेन्ट हो, तिमी पढ्छौ, मिडिया नल्याउने, मिडिया नल्याउने नकर, चुप लाग, तिमीलाई मिडिया नल्याउने, तिमीलाई नदेखाउने, तिमीलाई मिडिया नल्याउने नि त। लु मम्मीलाई देखाएको
लाज हुने।
बाबालाई के गर्नुपर्छ भन्ने चाहिँ सान्त्वना उहाँबाट लिने।
तिमीलाई थाहा छ, तिमीले आफै भिडियो बनाएको छौ, तिमीलाई याद छ कति बोलेको छौ कति छैन भनेर।
बोल्नु सजिलो हुन्छ तर
बाबालाई कहिले त्यसो नगर्नु। बाबा आमालाई संसारमा कहिल्यै पाइँदैन। बाबा मम्मीभन्दा ठुलो कोही
मन छैन।
तिमी कलेज लेभल पढ्ने मान्छे।
मेरो दिमाग हल्यो।
मैले कहिले के भनेको छु तिमीलाई? तिमीहरूलाई सहयोग चाहिँदा मैले के गरेको छुइनँ बाटोमा हिँड्दा के भनेको छु? अझै लास्टमा मलाई पो रन्डी रन्डी के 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 भन्यो, त्यस्तो पाउँछ खै? तिमीले नि भिडियो बनायो नि होइन आफै?
तिमी
आफू पनि
पढा लेखा भएको मान्छे त्यस्तो शब्द बोल्ने हो?
त्यो भनेको मेरो
नबोल्नु है, नबोल्नु है।
आमा र हामीले तपाईँ
मुखलाई बन्द गरेर राख्ने, नबोल्नु।
तिम्रो बाबालाई यसरी बाटोमा रमिता नदेखाउनु, बाबालाई कुट्नुहुन्छ। मम्मीले यसरी भन्दा लानु रन्डीहरू कुकुर्नेहरू जान्छ तपाईँहरूको घरमा लगेर हामीलाई भनेको।
मम्मीले भन्नुभयो भने पनि तिमी पढा लेखा भएको मान्छे त्यसो भन्नु हुँदैन। मम्मी भनेर सम्झाउनु।
अहिले 11 पढ्दै
क्यामेरामा नल्याउनु, क्यामेरा चाहिँ नल्याउनु नि। अब
अघि उता खिच्सक्नु भयो त।
खिचेको छैन।
बाबालाई यसरी
तिमी स्टुडेन्ट हो नि त, तिमी स्टुडेन्टको नलाउनु भनेको छ कि
तिमी भनेको अझै फल्नु छ, फुल्नु छ तिमी अझै हेर हेर है। तर तिमीले
यता टिम छ, यता
तर तिमी आफूले आफूलाई चेन्ज गर्नु पर्छ। आफूले आफूलाई
तिमीलाई तिमीलाई नल्याउने के
हिँड हिँड हिँड। भिडियोमा आउँदैन नानी, भिडियोमा आउँदैन।
भन अफ गरेको छौ क्यामेरा।
मैले क्यामेरामा मात्रै होइन सबैमा।
अहिले कति वर्ष
हामीले सम्झाएको हो।
कति वर्ष पुग्यो अहिले?
तिम्रो बाबालाई यसो नगर है नानी, भित्र लैजाऊ भन्दा हामीलाई के भनेको?
17 हेर ल। अहिले 70, अब हेर तिमी 25 17 70 सरी 17 होइन, 17 वर्ष पुग्छौ।
70 होइन
जब तिमी 25 30 पुगिसकेपछि तिमीले यो कुरा तिमीले आफूलाई रिग्रेट हुन्छ। हेर नानी, जब तिमीले तिम्रो बाउ गुमाउँछौ नि, जब तिम्रो बाउ गुमाइसक्छौ, अहिले त तिमी जिउँदो छौ ल ठिक छ, आमाले यसो हान्दाखेरि तिमीले पनि गाली गरिरहेको छौ, तर जब तिमीले तिम्रो बाउ गुमाउँछौ, तिम्रो बाउ गुमाइसकेपछि तिमीलाई रिग्रेट हुन्छ नानी।
भोलि पर्सि बाबा
त्यो बेला जतिको तिमीलाई जतिको रिग्रेट कसैलाई पनि हुँदैन। यो लेखेर आइरहेको आज नोट गर, एकजना अनुहार नपरेको दाइले यो कुरा बोलेको थियो भनेर अहिले नोटै गरिराख, नोटै गरिराख। त्यो बेला यति तिमीलाई रिग्रेट हुन्छ, यति रिग्रेट हुन्छ, त्यो बेला न तिमी बाँच्न सक्छौ न तिमी मर्न सक्छौ, पछुताएर तिम्रो जिन्दगी जान्छ। हेर आमा बाउ आमा होइन,
ल भयो
दाइको कुरा सुन है, दाइको आफूभन्दा ठुलोको कुरा सुन्ने।
बाउ आमा झगडा गर्दैछ भने बाउ आमाले झगडा गर्दैछ भने तिमीले ह्यान्डलिङ गर्ने हो क्या नानी। त्यसो नगर, यो नगर, समाजमा नराम्रो भइराखेको छ, मिलेर बसौँ, ठिक छ बाउ।
तिमीले यसरी गरेपछि भोलि पछि भाइ बहिनीले सिक्छ।
हेर हो त, ठिक छ, तिमीहरूलाई समस्या पर्यो, बाउलाई ह्यान्डल गर्न समस्या भयो भने भन न, समाजलाई भन।
बाबालाई सम्झेर रुको कि हामीलाई देखेर रिसले रुको भन त्यो कुरा।
होइन
बाबाको मायाले रुको हो।
बाबा झगडा पर्दाखेरि सम्झाउनु पर्छ, गर्नु हुँदैन भनेर।
होइन ठिक छ, नरुव नानी, नरुव कि रुनु पर्दैन, तर
यस्तो
होइन म रोएको छैन।
तिमीले चाहिँ यो कुरा सोच्ने हो क्या नानी, यो कुरा सोच्ने हो,
कुट्नुहुन्छ त त्यस्तो अपाङ्ग बुवालाई,
यो कुरा सोच्नुपर्छ तिमीले, बुझ्यौ नि। अब बाउ अहिलेसम्म त त्यतिको
गाउँ समाज
तपाईँहरू चाहिँ के सबैले त्यसो भन्नु भन्दैमा के मलाई पनि जबरजस्ती
जबरजस्ती होइन,
नगराउन, त्यस्तो होइन नि त।
यहाँ कुरा सबै
तिमीलाई त राम्रो कुरा पो भनेको त।
तिमी त्यहाँ भाग्नु खोज्छौ त्यहाँ भित्रभित्र, तिमी यहाँ बस न, तिमीलाई कसले कुट्छ?
होइन नि त, तिमीलाई
कुट्छ थोरै, कुट्नु लिएको त।
कुटो भने तिमीलाई मिडियामा पनि नल्याउने।
सोध्ने एउटा तिमीले हामीले खिच्दै खिच्दैनौँ। अब तिमी पढ्ने मान्छे हो, तर तिमीले फेरि आइन्दा यस्तो गर्यो भने चाहिँ खिच्नु बाध्य पर्छ।
मैले मेरो अनुहार देख्यो भने चाहिँ म त
होइन, त्यस्तो हुँदैन।
कसले खिचेको छ? खोइ
कसैले पनि खिचेको छैन।
कसले
तिमी पढ्ने मान्छे,
मलाई केही पनि भएको छैन, जस्ट म मिडियामा छु।
अझै तिमी आफ्नो भविष्य उजागर गर्नुपर्छ तिमीले अझै।
मिडियामा कसले ल्याउँछ? तर बाहिर आएर फेस गर्नु पऱ्यो नि त, यस्तो यस्तो हाम्रो घरको कुरा यसरी यस्तो भएको हो,
बाबाले ल तिमीले कुट्दैन रहेछ त ठिक छ, अनि बाबाले मम्मीलाई कुरा चाहिँ तिमीले किन नसम्झाएको? मम्मी त्यसो गर्नु
यसो गर्नु हुँदैन, गाउँ समाजले नराम्रो भन्छ,
बाबालाई नुहाइ धुवाइ गर्नुपर्छ, सरसफाइ राख्नुपर्छ
भनेर बाउ आमालाई दुवैलाई चाहिँ कन्ट्रोल गर्ने
बिरामीलाई माया भन्ने कुरा तिमी त ज्ञानी छौ नि त, अनि तिमी पढा लेखा भएको मान्छे।
होइन। त्यो पनि समस्या
बाबालाई माया लाग्छ त किन आङभरि
होइन एकछिन, त्यो पनि तिमीहरूलाई समस्या पर्यो भने भन न, कुनै एउटा ठाउँमा लगेर राखिदिउँला, महिनामा एकचोटि गएर बाउ भनेर भेट।
हेर बाबा कति ठाउँ मिडियाहरूले ठाउँ अब यहाँदेखि अर्को ठाउँसम्म दुःखको कुराहरू पुगेर सहयोग गरेछ,
तिमीहरूलाई मुक्ति पायौ त तिमीहरूले। तर दिनै पछि कुटाइ खानु कुट्नु भन्दा त्यसो गरेर भने कुनै ठाउँमा लगेर राखिदिउँला।
ऋण छ भन्छौ,
ऋण जसलाई पनि हुन्छ नि,
त्यो ऋण भयो भनेर बाबालाई रिसले कुट्ने अनि दिसा पिसाब गर्यो भने समस्याको समाधान हुँदैन।
कुटेर मारेर समस्याको